तपाईँहरूको बिहा कसरी भएको?
भएर
विवाह भागेर हो कि मागेर हो कि?
मैले लहर ल्याएको, बाउ थिएनन् के र आमा थिए, आमादेखि भगाएर
मन पेतै निकैला।
हजुर आमा।
लुकाएर ल्याएको।
मन पेत उनलाई मलाई मन पर्यो, उनलाई मेरो मन पर्यो। आइम र त अझ
मभन्दा 2 वर्षको जेठो थिए।
आमा, हामी माथि जाँदै थियौँ, हजुरले हामीलाई देखेर रुनुभयो नि आमा।
हजुर मै हो खजा भएर रोएँ।
के भएर आमा?
के भयो के
हिँड्न सक्नुहुन्न आमा?
अहै लतर्छु
भित्र लाग्ने हो।
लत्रिनुहुन्छ आमा?
लतरी लौरो नि परार आएर देखुन् 5,000 पैसा है लौरो देखुन्।
हजुर हजुर।
बागलुङबाट आउने त अहिले त
तपाईँ आमा हिँड्न डुल्न केही गर्न सक्नुहुन्न?
सक्दैन।
यहीँ ठाउँमा बसिरहनुहुन्छ?
हजुर यो झारा पिसाच लासमान कास भई बुढाले हो। म त यस्तो छु न मेरो काल आउँछ। हजुर
नरुनु न आमा, रुने होइन।
काल किन आइन त, यस्ता जहिले काल आए त हुँदो त बाबु हो, मेरो काल नआउने।
हेत्तेरी, नरुनु आमा, नरुनु, रुने होइन आमा। किन यति चाँडै काल आउनु परेको छ र?
यस्तो मैले के गर्नु त, परमान त भत्ता खर्च दिन्थे चाँडो, अहिले त भत्ता खर्च मिलेको छैन,
ए भत्ता खर्च पनि मिलिया छैन अहिले?
मिलेको छैन।
हजुर।
अन्त न पासमा केही छ न खुट्टामा यस्तो गरेर हिँड्छु।
तपाईँको नाम के हो नि आमा?
लालमती हो।
लालमती हो।
हजुर मेरो उमेर बुढो कति रे मेरो।
कति भयो उमेर हजुरको? बुढोलाई सोध्नुपर्छ।
हजुर बुढोलाई
बुढाले के गर्दै हुनुहुन्छ र?
चुया बुन्छन् चेतो दिङ्गालाई चेतो बुन्छन्।
चुया बनाउनु लाग्छन्।
त्यो बुढा नभए त म त त्यसो घाटमा मर्थेन नानी हो।
बुढा नभएको भए पहिले मर्थे भन्नुभएको हो। बुढाले हजुरको धेरै स्याहार गर्नुभएको छ आमा।
हजुर ए
आहा, हेर्नु त यो बुढेसकालमा पनि कति धेरै स्याहार पाउनु भएको छ आफ्नो श्रीमानबाट आमाले। अब मेरो बुढो नभएको भए म उहिले नै मरिसक्थेँ भन्ने कुरा गर्नुहुन्छ। तपाईँलाई भित्र बाहिर गराउने बुढाले हो?
बुढा हुन्छन्, बुढा हुन् त्यसले त्यो नातिनीले त उसको नानी सुतेकोले हेर्दै सुई नानी हेर्ने मान्छे भयो। अहिले मैले बसेर हल्लाहरू घाँस काटेरले
हजुर।
के गर्ने हजुर। बुहारी
तपाईँ सधैँ यही ठाउँमा बस्नुहुन्छ आमा?
सरै यो घर तल छ, यो हिउँरे हो।
घर तल भएको मान्छे यस्तो पुरै जङ्गल छ माथितिर, यस्तो जङ्गलमा किन आउनुभएको त?
खै दुःखले
दुःखले। ए यता आउनु न बुवा, नमस्ते है।
नमस्कार हजुर।
बुवा सन्चै हुनुहुन्छ?
हजुर। ए के सन्त हजुर, यस्तो यस्तो जान्ने दुःख दिनु लागि
जानले दुःख दिन लाउने लाइन।
म अपाङ्ग भएर डाक्टर अहिले अब छान गरिदिए।
ए
नजिकको मान्छे जति चिन्ने बाटो आयो, टाढाको चिन्दैन,
टाढाको चिन्नुहुन्न?
चिन्दैन। त्यो दुईवटा बाटो छन् र त त्यस्तो अब पानी आउला
हजुर।
मुझे तो लेनै त जाडो
तिनको करले यहाँ आउन पर्यो, घाम ताप्ने झेक्रा ल्याइदिने मान्छे छैनन्।
भिर त कङ्गाल हुन्छ कि
हजुर
यी बेलुका यी काटो झेक्रा बाल्छन् ती त्यही
हजुर। दाउरा पनि छैनन् है।
छैन, कसले ल्याइदियो के गर्ने जिन्दगी यसलाई बोकी ल्याइदिएका हुन्। लौ धर्म
यो बुढेसकालमा पनि सुख भन्ने चिज आएन है बुवा?
आइन आइन सुख भन्ने चिज आउने भएपछि यस्तो र घाम ताप्न करले तल त जाडो नि झेक्रा कसले लाग्यो, यहाँ त
हजुर
म त नमानेको जान्न भन्नु त।
काँचै भयो नि, झेक्रा त छ, ए काँचै पुत्लाउँछ धुवाल भयो भनेर रोउँछ, रोएर के गर्ने।
हजुर।
रातभरि घोप्टो पर्छ, नलको डाँठा उत्योले दिन्छ र त्यहीले अलिअलि ढिँड पकाइदिन्छ, म सक्दैन।
हजुर।
अब यसले पानी अब उहाँ गयो भने अहिले उचालेर लग्ने हो, त्यही लाग्छ, त्यसले उचालेर लाग्छ।
हजुर।
झाडा पिसाब त्यो दुःख नगरी के गर्ने, लास्टमा नि कास गर्न झाडा पिसाब त अब त्यही छाउराल खान्छ, थालमा थाल छ त्यहीमा हग्छ।
यस्तो बुढेसकालमा पनि कति धेरै माया गर्नुहुँदो रहेछ तपाईँले आफ्नो श्रीमतीलाई, उहाँले तपाईँलाई है।
मैले त यसको पहिरन धोएको 2 वर्ष भयो, पहिरन धोएको 2 वर्ष भयो।
के धोएको पहिरन? ए हो र, 2 वर्ष भयो लगातार।
अब आफूले उचाल्नै सक्दैन त, म त खोलामा धोइदिने मान्छे छैनन्, म जान्छु धुन्छु, मेरो पहिरन मै हो धुने, उसको पनि मैले हो।
हजुर हजुर हजुर।
कस्तो
यिनी पहिरन जम्मा ऊ माटो परेको छ, खोला छैन, त्यो पानी भरेको पुग्दैन।
तपाईँहरूको बिहा कसरी भएको?
भएर
विवाह भागेर हो कि मागेर हो कि?
मैले लहर ल्याएको, मैले ल्याएको,
हजुर, तपाईँले ल्याउनु भएको हो? भगाएर ल्याउनु भएको हो?
भगाएर दुईटा भगाएर बाउ थिएनन् के र आमा थिए, आमादेखि भगाएर लुकाएर
दुईटा मन पेतै निकै
हजुर आमा।
ल्याएको।
मन पेत उनलाई मलाई मन पर्यो, उनलाई मेरो मन पर्यो। आइम्रो त अझ बाँछ लेवा चाहिँ
मभन्दा 2 वर्षको जेठो थिए,
ए तपाईँभन्दा 2
गैर बाँच्यो।
2 वर्षको, पुरै 2 वर्षको।
वर्ष नै जेठो? 2 वर्षको जेठी हुँदा पनि भगाइदिनु भयो?
हजुर। म त मलाई दिल लाग्यो र
तपाईँलाई उहाँ मन पर्यो, उहाँलाई तपाईँ मन पर्यो र भाग्नुभयो?
ओरिजिनल मन पर्यो, भाग्न पर्यो,
हजुर।
भाग्नु पर्यो।
भाग्न पर्यो।
नभागिकन मागेर बिहा गरे भए हुन्थेन र?
अब दिन्थे कि दिन्न थिए, दुईवटा भेट भयौँ के र, मैले उसले छोड्न सकिनँ, मैले उसलाई छोड्न सकिनँ, त्यसो गरेर हो।
दिन्थेनन् क्या? अँ ए अँ, हेत्तेरी, धेरै माया प्रेम रहेछ है तपाईँहरूको।
माया पिदिम छुकेर अझसम्म
कहाँ भेट भएको नि हजुरहरूको?
ऊ माथि छ यसको माइत,
घर
हजुर।
मेरो यहाँ ऊ तल छ, नजिक नजिक छ।
ए नजिक नजिकै थियो हो र?
ओ सिकारी
त्यो सँगै सँगै जङ्गल जाने आउने दाउरा घाँस गर्ने गर्नुहुन्थ्यो?
रातिमा जान्थेँ म
किन?
गीत गाउनु
गीत गाउन, गीतको अजाल थाहा छैन, ऊ थियो त मारल बजाउने, मुरली बजाउने, त जाने, त आफूसँग जाने, त अब रक्सी पानी हामीले नसपानी खान्छौँ।
ए हजुर हजुर अँ
अब अजाल त यसले छोडेको 2 वर्ष भयो, अब खुट्टा त्यस्तो भयो के र, म त त्यो गाउँमा लाग्छ, के गर्छ मैले खान्न भन्थेँ।
हजुर हजुर हजुर
उयो नुनिया पानी चिनी ल्याउने मान्छे चिनी ल्याउँदाखेरि अलि खान्थे, न त यति यत्रो छ मग, त्यो भए त आधा मग खान्थे, म त पानी बेगर
अँ
चिनी के ल्याउने
नखाने।
हजुर।
दामले पो ल्याउने
त्यही त, त्यसरी भागेर विवाह गर्नुभएको, माया प्रेम बसेर विवाह गर्नुभएको होइन। अलि राम्रो ठाउँमा गएर बस्न पर्यो, अब हामी राम्रो ठाउँमा गएर जागिर गरौँला भन्ने सोच्नु भएन उहिले?
भएन भएन भएन, भएको भए किन यस्तो दुःख हुन्थ्यो र।
यही जङ्गल नै प्यारो लाग्यो।
यहीलाई जङ्गल त मेरो त धेरै छ, यसलाई सम्पत्तिलाई घाँस काट्ला, यस्तो डाँडा नजिक होला, मलाई सन्च होला भन्ने ताकत हुन्छ गरियो।
हजुर हजुर। ए भन्नाले जङ्गल नजिक भएपछि घाँस दाउरा गर्न सजिलो होला भन्ने तरिकाले यतातिर बस्नुभएको हो।
हजुर।
हजुर।
म तल झेक्रा ल्याइदिनु लाग्दैन मान्छे त कसै छैन यहाँ त।
हजुर
अब यसो गरेर ल्याएर ऊ त्यहाँ गएर भाँची ल्याएर नि जीविका हुन्छ नि।
हजुर
यी यहाँ झेक्रा छ, त्यही डिङ्गाले त्यो है खोरको घाँस है खुर्क्याएर टाँसेर ऊ त्यहाँ सुकाएको छु, कसले ल्याइदियोस्?
हजुर हजुर। अहिले यो बुढेसकालमा अब सुख होला भन्ने सट्टा झन् दुःख हुँदै गएछ है बुवा?
दुःख अघिको जस्तो त उमेरमा त यसले मैले एक खेप ल्याउँदाखेरि त ऊ त 2 खेप गर्थी उमेरमा त छिटो थिए, सानै भए नि
हजुर। ए हजुर। अँ
आफूले 2 खेप गर्थी के र, म त फेरि भैँसी थिएँ, भैँसीलाई बान्ने फुकाउने पानी खुवाउने त्यसो गरिन्थ्यो।
अनि बुवा आफ्नै श्रीमतीलाई माछा मासु खुवाउन मन लाग्छ होला, कत्तिको खुवाउनुहुन्छ?
खै के
खै केले खुवाउने, केले खुवाउने?
खुवाउनुहुन्न?
यी है चल्लाहरू कतै बाँच्यो भने यसो बिसवटा पाला बेचेर खुवाउने कि काटेर खाने, अब कसले के दिन्छ र खाने।
धेरै त छैन बुवा, यो थोरै पैसा छ।
हजुर हजुर।
यो पैसाले चाहिँ श्रीमती अलिकति अलि अशक्त हुनुहुन्छ, उहाँलाई माछा मासु खान मन लाग्छ।
लाग्छ, खै केले खाने छैन। पासमा हेर्नुहोस् त,
के छ त्यहाँ?
पासमा हेर्नुहोस् त, झोलीमा के पैसा होला भन्नु होला।
झोलीमा पैसा छैन?
छैन। यी
ए आमाले त झोली राख्नु भएको रहेछ यहाँ। ल हेर्नु त, खै खै बाफ्रे, के राख्नु भयो? प्लास्टिक मात्र राख्नु भएको छ त। ठिक छ आमा, ठिक छ।
पर
यो पैसाले चाहिँ उहाँलाई माछा मासु लिएर खुवाउनुहुन्छ हजुरले?
हजुर हजुर, उसलाई दिएँ, मलाई नै पर्दैन, म उसलाई देऊ।
उहाँ त हिँड्न सक्नुहुन्न नि।
त स्याहार्दी भनेर, स्याहार्दी भनेर।
ए स्याहार्ली भनेर हजुरले स्याहार्नुहुन्न?
हजुर स्याहार्दी, स्याहार्नु त स्याहार्थेँ के र, अब किन भन्दा यो लिन जाऊ भने लगि दिउने हो, त्यही पनि म हिँड्न सक्दैन।
हजुर हजुर हजुर
ऊ एउटा केटी थियो सानो बालकी, त्यो जान्छे।
हजुर। ए हो र, सानो बालक उहाँलाई पठाउनु होला, माछा मासु के खान मन लाग्छ उहाँलाई ल्याएर खुवाउनु होला, तपाईँले खुवाउनु होला है।
हजुर सानो बालकी पढ्न गएको थिए। अनि त केही अनि त्यही मांस खुवाएपछि अलि ताकती हुन्छ, त्यो भान्सा यत्रो खान्छे।
तागतिलो हुनुहुन्छ। हजुर।
तुन मिठो नभए त अब चक्रक चक्रक छोड्ने हो।
बिचरा कति धेरै माया गर्नुहुने रहेछ तपाईँले है। यस्तै माया अरूको पनि देख्न पाए हुन्थ्यो, अरूको त आजभोलिकाको त देखिन्न यस्तो माया त, झगडा मात्र गर्छन्, क्याउ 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 गर्छन्।
देखिन्न देखिन्न होइन, साँच्चै झगडा त गर्छन् त,
हो हजुर।
के गर्ने अब, के मर्ने बेला दुःख पाइयो थियो।
नरुनु बुवा, नरुनु, रुने होइन, केही हुँदैन बुवा। अब परान नआएसम्म केही पनि हुँदैन, दुःख आफूले जे भोगेको त्यही ले।
ऊ त्यहीले ल्याउँथ्यो पानी, त्यही ल्याउँथ्यो पानी, त्यही
हजुर
कान्छी सुटुक्के
ल्याइदिन्थे है, झेक्रा थिपी आफै
हजुर
गरी जाऊ पानी
ल्याइदिन्थे।
हजुर।
छर्के।
र जा भन्ने त त्यसलाई जा भन्ने त।
ल ल बुवा, आफ्नो ख्याल गर्नुहोला। यो सहयोग चाहिँ एकजना दिदी हुनुहुन्छ क्यानाडामा होइन, उहाँले चाहिँ थोरै थोरै आमा बुवालाई माछा मासु खानलाई दिनुहोला पैसा भन्नुभएको थियो।
हजुर हजुर
उहाँले चाहिँ आफ्नो नाम मेरो नाम नभन्नुहोला, थोरै थोरै सहयोग गर्नुहोला भनेर मलाई पैसा पठाउनु भएको थियो। आज तपाईँलाई माछा मासु खाने पैसा दिएको छु होइन, त्यो छोरीलाई आशीर्वाद दिनु न।
हजुर हजुर हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार।
ल अहिले हामी छुट्टिन्छौँ है बुवा।
हजुर हुन्छ हुन्छ,
ल आमा छुट्टिन्छौँ है अहिले। ल हामी फेरि आउँछौँ र बसौँला, रमाइला कुरा गरौँला
नमस्कार।
लौ लौ लौ
है।
हजुर
लौ।
कसैले केही सहयोग गर्नुभएछ भने फेरि आएर गरौँला नि है।
हजुर हजुर, हजुरको धर्म किन भन्दाखेरि भगवान् जस्तो हिँडेका छौ, तिमीलाई भगवान्ले फलिदिएको छ र पो खाएको छौ होइन?
हजुर हजुर
हजुर
भगवान्ले नदिएको भए कहाँ खान्थ्यौ र?
है
भगवान्ले दिएपछि त आफूलाई पनि अहिले भगवान् जस्तो भयो र घुमेर आफ्नो भागमा आइसकेपछि खानै त पर्यो, हाँसी मनले।
हजुर। ल बुवा, खुसी लाग्यो हजुरलाई भेट्न पाइयो। ल अहिले छुट्टिन्छौँ है।
हजुर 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 हजुर,
है आमा, ल राम्रोसँग बस्नुहोस् है।
हजुर नमस्कार।
हस् हस् ल।
ल नमस्कार।